सुनुवाई कार्यक्रममा यहाँ उपस्थित भएका छौँ। यहाँहरू सबैलाई यो हलमा हार्दिक स्वागत गर्न चाहन्छु र यो कार्यक्रमलाई विधिवत रूपमा सुरु गर्ने अनुमति चाहन्छु। यो क्व्होलासोथार गाउँपालिकाको आदरणीय अध्यक्ष सूर्य सरलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यस कार्यक्रममा आसन ग्रहण गरिदिनु हुन क्व्होलासोथार गाउँपालिकाको उपाध्यक्ष गमी माया गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहण गरिदिनु हुन क्व्होलासोथार गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत माधव वाग्ले सरलाई हार्दिक अनुरोध गर्दछु। म आसन ग्रहणलाई अगाडि बढाउन चाहन्छु। आसन ग्रहण गरिदिनु हुन वडा नम्बर 4 का वडा अध्यक्ष नारायण गुरुङलाई अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 3 का वडा अध्यक्ष आश्मित गुरुङ सरलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। क्व्होलासोथार गाउँपालिकाको कार्यपालिका सदस्य हेमन्त गुरुङलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यस क्व्होलासोथार गाउँपालिका वडा नम्बर 4 को पूर्व वडा अध्यक्ष खिमबहादुर गुरुङलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व वडा सदस्य पित्रमान गुरुङलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। युवा क्लब अध्यक्ष नवराज गुरुङलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। पर्यटन व्यवस्थापन समितिको अध्यक्षलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका राजधानी स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद यहाँहरू सबैलाई। क्व्होलासोथार गाउँपालिकाले दिने सेवा प्रवाहका बारेमा यहाँहरूले जिज्ञासा राख्न सक्नुहुनेछ। सेवा कसरी लिन सकिन्छ गाउँपालिकाबाट, सेवा लिँदा यहाँहरूलाई के असुविधा असजिलो भएको छ कि भन्ने कुराहरू निर्धक्कसँग यहाँहरूले राख्ने ध्येयका साथ यो सार्वजनिक सुनवाई कार्यक्रम यहाँहरूकै वडामा, यहाँहरूकै घर दैलोमा आएर गाउँपालिकाले यो आबको पहिलो चौमासिक सार्वजनिक सुनवाई यहाँ गर्न लागिरहेको छ। अब यो कार्यक्रमको बारेमा प्रशासकीय अधिकृत माधव सरलाई हार्दिक अनुरोध गर्दछु। त्योभन्दा अगाडि मैले आसन ग्रहणलाई थोरै जोड्न चाहेँ। हाम्रो वडा।
दीपकराज छ। आजको यस प्रथम चौमासिक आर्थिक वर्ष 2081 को यस सार्वजनिक सुनवाई कार्यक्रमका अध्यक्षज्यू तथा क्व्होलासोथार गाउँपालिकाका अध्यक्ष सूर्यप्रसाद गुरुङज्यू, सार्वजनिक सुनवाई कार्यक्रम सिङदीमा मङ्सिर 29 गते सिङदीमा आयोजना गरेका थियौँ। खास त्यसपछि हामीले मालिङमा आयोजना गऱ्यौँ दोस्रो चौमासिकको। तेस्रो चौमासिकको हामीले घलेगाउँ वडा नम्बर 3 घलेगाउँमा हामीले आयोजना गरेका थियौँ। खास अर्थमा भन्ने हो भने यो सार्वजनिक सुनवाई कार्यक्रम क्व्होलासोथार गाउँपालिकाभरिका सम्पूर्ण नागरिकहरू, कर्मचारीहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, जनप्रतिनिधिहरू लगायतको उपस्थितिमा सम्पन्न गर्नुपर्ने हो। हाम्रो भौगोलिक विकटता हाम्रो एउटा कमजोरी रहेको छ, हामी यो चुनौती रहेको छ। त्यो चुनौतीलाई चिर्नको लागि हामी तपाईँहरूकै घर दैलोमा आएर 29 सार्वजनिक सुनवाई गर्दै आइरहेका छौँ। नेपालको संविधान 2072 ले प्रत्येक नागरिकलाई सुसूचित हुने, कुनै पनि सरकारी कार्यालयबाट भइरहेका काम क्रियाकलापको बारेमा सुसूचित हुने अधिकारको प्रायोजन गरेको छ अथवा सूचना पाउनु प्रत्येक नागरिकको अधिकार हो।
र सूचना प्रदान गर्नु पनि सार्वजनिक निकायको दायित्व हो। सेवामा थप सुधार ल्याउन सार्वजनिक सुनवाईको कार्यक्रम सञ्चालन गरिन्छ। सार्वजनिक निकायका गतिविधिबारे सूचना माग्ने, पाउने र अवलोकन गर्ने अधिकार नागरिकमा रहन्छ। यो अधिकार सूचनाको हक सम्बन्धी ऐन 2064 र नियमावली 2065 मा समेत उल्लेख गरेको पाइन्छ। सुशासन सञ्चालन तथा व्यवस्थापन सम्बन्धी ऐन 2064 साथै नियमावली 2065 ले पनि हरेक सार्वजनिक निकायले आफूले सञ्चालन गरेका हरेक गतिविधिबारे नागरिकलाई सूचित गराउन सार्वजनिक सुनवाई गर्नुपर्ने बाध्यकारी व्यवस्था गरेको छ। सार्वजनिक सुनवाई सम्बन्धी कार्यविधि 2067 ले प्रत्येक सार्वजनिक निकायले आफूले गरेका काम कारबाहीका बारेमा प्रत्येक 4-4 महिनामा जनताका सामु गएर यो आयोजना गर्नुपर्ने बाध्यकारी व्यवस्था गरेको छ। त्यसै अनुरूप हाम्रो क्व्होलासोथार गाउँपालिका पनि एउटा सार्वजनिक निकाय, तपाईहरूको घर आँगनमा देखिने भेटिने स्थानीय सरकार भएको हुँदा हामी यो कार्यक्रम आयोजना गर्न गइरहेका छौँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा पनि सार्वजनिक सुनवाई तथा सार्वजनिक परीक्षण गर्ने व्यवस्था रहेको छ। स्थानीय तह आफैले सार्वजनिक सुनवाई सम्बन्धी कार्यविधि बनाएर यो कार्यक्रमलाई व्यवस्थित गर्ने प्रयत्न गरिएको छ। आफूले प्रवाह गरेका सेवा र विकास निर्माणका कार्य सार्वजनिक गर्दै यसबारे छलफल गर्ने, सेवाग्राहीले आफ्ना गुनासोहरू, जिज्ञासाहरू सेवा प्रदायकसँग सोध्ने, अन्तर्क्रिया गर्ने, जवाबदेहिता बनाए उत्तरदायित्व वहन गर्ने, हाकाहाकी प्रश्नोत्तर गर्ने कार्यक्रम यो सार्वजनिक सुनवाईको हो। त्यसैले हामी यस आर्थिक वर्ष 2081-82 को पहिलो 4 महिनामा के के गतिविधि गर्यौँ त त्यो बारेमा हामीले यो आयोजना गर्नेछौँ। हजुरहरूले यसको बारेमा जिज्ञासा गर्न सक्नुहुनेछ, हाम्रो त्यसलाई समाधान गर्ने प्रयास गर्नेछौँ र प्रयत्न गर्नेछौँ। चाहन्छु। यो एक अन्तर्क्रियात्मक कार्यक्रम हो। सार्वजनिक सुनवाई सम्बन्धी कार्यविधि 2067 बमोजिम जनप्रतिनिधिज्यूहरू, बुद्धिजीवीहरू, राजनीतिक दलका प्रतिनिधिहरू, सञ्चारकर्मीहरू, नागरिक समाज, कर्मचारीहरू, शिक्षकहरू, अन्य राष्ट्रसेवकहरू सबैको उपभोक्ता समितिका पदाधिकारीहरू, उद्योगी व्यवसायीहरू लगायत जो सार्वजनिक सरोकारमा आस्था राख्नुहुन्छ उहाँहरू सम्पूर्णको सहभागितामा यो कार्यक्रम सञ्चालन गरिन्छ। यसमा सेवा प्रवाह, कार्य सम्पादन र विकास निर्माणका कार्यहरूमा भएका प्रगति विवरण सार्वजनिक गरिन्छ। हामीले यहाँ तपाईँहरूलाई हाम्रो कार्यालयबाट भएका जे जे कार्यक्रमहरू छन् त्यो यथेष्ट यहाँ हामीले प्रस्तुत गर्छौँ। हजुरहरूले त्यसको बारेमा आफूलाई लागेको कुरा राख्न सक्नुहुन्छ। आजको यस सार्वजनिक सुनवाई कार्यक्रमको मुख्य उद्देश्य क्व्होलासोथार गाउँपालिकाको आर्थिक वर्ष 2081-82 मा चौमासीको प्रगति समीक्षा तथा खर्च सार्वजनिकरण गर्ने, नागरिकको चासो, जिज्ञासा तथा गुनासो सम्बोधन गर्ने र सुझाव ग्रहण गर्ने, यो त्यसलाई त्यो सुझावलाई हामीले कार्यान्वयन गर्ने नै यसको मुख्य उद्देश्य हो। ल त्यसै थप उद्देश्यहरू यस प्रकार छन्। गाउँपालिकाको कार्यालयबाट प्रवाह हुने सेवा सुविधा, विकास निर्माण कार्यक्रम, बजेट सार्वजनिक गर्ने, विकास निर्माण सेवा प्रवाह एजा कार्यक्रमलाई प्रभावकारी बनाउन नागरिकसँग सहकार्य र साझेदारीको वातावरण तयार गर्ने, गाउँपालिकाले दिने सेवा सुविधाबारे नागरिकहरूलाई जानकारी गराउने र अस्पष्टतामा थप स्पष्टता पार्ने, सुशासन ऐन र नियमावलीमा व्यवस्था भए बमोजिमको सूचना सम्बन्धी हक जुन मौलिक हकको रूपमा हाम्रो संविधानको धारा 27 मा छ त्यसलाई तपाईहरू समक्ष प्रत्याभूति दिलाउने, स्थानीय तहका निर्वाचित जनप्रतिनिधि तथा विषयगत शाखा प्रमुखहरू, कृषि शाखा, पशु सेवा शाखा, स्वास्थ्य शाखा, रोजगार शाखा तिनीहरूबाट भएका काम कारबाहीलाई उनीहरू नागरिकप्रति थप जवाबदेही र उत्तरदायित्व बनाउने, त्यसै गरी सार्वजनिक सेवा तथा विकास निर्माणका कार्यहरूमा नागरिकको सहभागितामा अभिवृद्धि गराउने यस कार्यक्रमका मुख्य मुख्य उद्देश्यहरू हुन्। सार्वजनिक सुनवाई कार्यक्रम अब यहाँ हाम्रो अगाडि तपाईहरूले आचार संहिता देख्न सक्नुहुन्छ। यो आचार संहिता दीपक सरले अहिले वाचन गर्नुहुन्छ। त्यसपछि यहाँ हाम्रो प्रमुख वक्ताहरू, आजको यस कार्यक्रमको अध्यक्ष, वडा अध्यक्षज्यूहरू, त्यसै गरी वडा सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू बोल्ने यहाँ यो बोल्ने सेसन रहन्छ।
त्यसपछि हाम्रो दोस्रो सेसनमा तपाईँहरूले त्यसलाई टिपोट गरी तपाईँहरूका जिज्ञासा सोध्ने र त्यो ग्रहण गर्ने हाम्रो दायित्व रहन्छ। म अर्को वक्ताको रूपमा फेरि आउने बाचा गर्दै म अहिले यो पहिलो सेसनको कार्यक्रम यहाँ अन्त्य गर्दछु र दीपक सरलाई आचार संहिताको बारेमा उल्लेख गरिदिनु हुन र प्रश्न पारिदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।
समय घटिसकेको छ। यो सार्वजनिक सुनवाई भनेको धेरै महत्त्वपूर्ण विषय हो। त्यसकारण म भुजुङवासी बाआमाहरूसँग के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले एकदमै चासोका साथ यसलाई लिएर आफ्नो कुराहरू, यो यस्तो मौका पाउँदैन जुन कि स्थानीय सरकारले खेल्नुपर्ने भूमिकाहरूको विषयमा कहाँ कति कमजोरी भएको छ अथवा के कस्तो चाहिँ सुझाव हामीले दिनुपर्ने हो, ती कुराहरू तपाईँहरूले दिनुहोला। त्यसको लागि मैले अनुरोध गर्न चाहेँ। जहाँसम्म वडा नम्बर 4 को कुरो छ, हाम्रो पालिका लमजुङ जिल्लामा 8वटा पालिका स्थानीय सरकारमध्ये सबैभन्दा कम बजेट पर्ने र आन्तरिक स्रोत आय स्रोत नभएको पालिका हाम्रो हो। तर कुनै कुनै जनताले के कुरा गरेको छ भन्दाखेरि अरू पालिकाहरूसँग, जस्तै हामीसँग जोडिएको मर्स्याङ्दी पालिकासँग जोडिएर हाम्रो पालिकाको विषयमा टिक्का टिप्पणीहरू गर्ने कुराहरू पनि गरिएको हामीले सुनेका छौँ। मैले भने हामीसँग सीमित स्रोत साधनहरू छन्, त्यो सीमित स्रोत साधनभित्र रहेर हामीले हाम्रो आकाङ्क्षाहरू पुरा गर्नुपर्ने बाध्यता हामीसँग छ। र वडा नम्बर 4 को बारेमा कुरा गर्नुपर्दाखेरि हामीले योजनाहरू छनौट गरिसकेका छौँ। छनौट गरिसके र हामीले उपभोक्ता समिति गठन गरिसकेका छौँ। केही योजनाहरूको हामीले आन्तरिक मेटेरियलहरू, हामीले जुन गर्नुपर्ने सामानहरू हामीले जम्मा गरिराखेका छौँ र यो निदान के अरे तुरुन्तै चाहिँ यो लागू हुनेछ अथवा योजना सुचारू हुनेछ। त्यसमा हाम्रो 31,50,000 मात्र हो, त्यो भित्र चाहिँ रहेर हामीले योजना छनौट गरिसकेका छौँ। त्यसमा शिक्षा, स्वास्थ्य र भौतिक पूर्वाधारका कुराहरू हामीले गर्नुपर्नेछ। त्यो चाहिँ यो बुकमा छ होइन, त्यो चाहिँ मैले विशेष गरी त्रिवी माविको चाहिँ हाम्रो बाध्यता, हाम्रो प्रस्तावित स्कुल भएको हुनाले त्रिवी मावि अनुदानमा हामीले मास्टरहरू हामी आन्तरिक स्रोतबाट पाल्नुपर्ने 4,20,000 हामीले त्यसमा विनियोजन गरिएको छ। त्यस्तै प्रकारले सुनौला हजार दिन, जुन स्वास्थ्यमा हामीले सुनौला हजार दिनको आमाहरूलाई पोषण कार्यक्रम भनेर चाहिँ हामीले 60,000 राखिएको छ। त्यस्तै आन्तरिक गोरेटो बाटो हामीले विगत 2 वर्षदेखि हामीले यो हाम्रो आन्तरिक बाटोहरूको स्तर उन्नति गर्ने भनेर विशेष गरी यसलाई जोड दिएका छौँ। त्यसमा हामीले 7 लाख छुट्याएको छ। त्यस्तै प्रकारले कमा आधारभूत प्रावि गेट निर्माण तथा भवन मर्मत भनेर चाहिँ हामीले स्कुलमा 2 लाख छुट्याएको छ। क्यामरुङ बाटो मर्मत भनेर यसले केही पनि हुँदैन। अध्यक्षज्यूसँग कार्यपालिका बैठकमा मैले बारम्बार भनिराखेको छु, त्यहाँ झुलुङ्गे पुल पारीकै क्यामरुङतिरको पाखा भत्किएर त्यहाँ बाटो बन्द भएको छ। त्यहाँ जनता एकदम जीर्ण अवस्थामा अथवा त्यो भर्याङहरू बनाएर हिँड्नुपर्ने बाध्यता भएको हुनाले पालिकाबाट पनि केही सम्बोधन गर्नुपर्छ, के अरे वडाबाट पनि केही सम्बोधन हुनुपर्छ भनेर चाहिँ 50,000 त्यसमा छुट्याएको छ। र त्यहाँ चाहिँ नि विशेष गरी इन्जिनियर सर, अध्यक्ष हामी आएर त्यसमा हेर्ने र त्यसलाई चाहिँ नि त्यो बाटोलाई चाहिँ खुलाउने भन्ने हाम्रो योजना छ। अनि त्यस्तै प्रकारले टोल नम्बर 9 को चाहिँ ढल निकासा 2 लाख छुट्याएको छ। राम्चे कुलोबाट मर्मतलाई चाहिँ हामीले 50,000 छुट्याएको छ। लसैँ कुलोलाई 50,000, वडा नम्बर 4 को कुइबोधी, यो विशेष गरी गुरुङहरूको ऐतिहासिक स्थल अथवा भवन हो यो कुइबोधी भन्ने, यसलाई हामीले पूर्ण रूप दिनुपर्छ भन्ने हिसाब किताबले अहिले पालिकाबाट 15 लाख र वडाबाट 50,000 गरेर चाहिँ नि 20 लाखको योजना, 5 लाख गरेर चाहिँ नि 20 लाखको योजना बनाएर हामीले कुइबोधी निर्माण गर्नुपर्ने हामीमा जिम्मेवारी भएको हुनाले त्यसलाई हामीले पुरा गर्नुपर्नेछ। त्यसकारण युङको आमा समूह के अरे हेल्थ पोस्ट पार्टेसन भनेर चाहिँ हामीले फेरि 1,50,000 छुट्याएको छ। र अहिले सिएसपी को जुन बजेट छ त्यसबाट आमा समूहको भवन बन्दैछ, 3 लाख छुट्याएको छ हामीले। यो विद्युत सामाजिक विकास अन्तर्गत 3 लाख छुट्याएर चाहिँ आमा समूहको भवन बनाउँदैछ। त्यस पछाडि हेल्थ पोस्टको पनि यो ढलान चुइने अवस्था भएको हुनाले सिएसपीबाट 3 लाख छुट्याएर हाम्रो आन्तरिक समितिका अध्यक्ष कालबहादुर मामा, दिलबहादुर मामा अनि हाम्रो उपाध्यक्ष फरकबहादुर भेनासँग चाहिँ हामी छलफल गरेर त्यसलाई पनि नपुग्दो हामी आन्तरिक स्रोत खोजेर त्यसलाई पनि टिनको छानो हाल्ने हेल्थ पोस्टलाई पनि भने हामीले प्रयास गरिरहेका छौँ। र अहिले भर्खरै हाम्रो हेल्थ पोस्ट इन्चार्ज यो हाम्रो बर्थिङ सेन्टर भएको हुनाले केही पूर्वाधारका सामानहरू चाहिने विगत वर्षदेखि नै सिएमसी आमा समूहबाट हामीले केही मेसिनहरू अथवा केही सामानहरू किनेर राखिसकेका छौँ। त्यसमा पनि नपुग चाहिँ हाम्रो काठमाडौँ बस्नुहुने बद्री मामा प्लस चाहिँ हङकङ बस्नुहुने पवित्र गुरुङज्यूबाट 2.5 लाख बराबरको सामान किन्नको लागि हाम्रो हेल्थ पोस्ट इन्चार्ज गइसकेको छ। 8 प्रकारको सामानहरू खरिद भइसकेको छ। त्यो तत्काल चाहिँ लिएर हाम्रो अरविन्द सर आउँदै हुनुहुन्छ। त्यस्तै प्रकारले सङ्घीय सरकारबाट हाम्रो यो मोटरेबल पुल डिपिआरको लागि 80 लाख बजेट विनियोजन भएको छ। त्यस्तै पछाडि चाहिँ यो पस्गाउँ भुजुङ पस्गाउँ जोड्ने सडकको लागि 1 करोड विनियोजन भएको छ। त्यसको काम ठेक्कापट्टामा जाला होला। मैले हिजो माननीय मन्त्रीज्यूलाई पनि भने हाम्रो बाटो एकदमै जीर्ण अवस्था छ। यो ठेक्कापट्टा काम भएको हुनाले हामीले मात्र बाटो खुलाउनको लागि यो बर्खालाई एक्सकेभेटर जेसिबी चाहिँ मेसिन राखिएको थियो र हामीले यो हिउँद बर्खा नै हामीले सञ्चालन गर्न सक्यौँ। तर जनताको आकाङ्क्षा के हुँदो रहेछ भन्दाखेरि यो पिच रोडले दिने चाहिँ सेवा सुविधा खोज्दो रहेछ। त्यसले गर्दाखेरि यहाँ यो पर्यटकीय गाउँ भएको हुनाले पर्यटकहरूले यो नाना भाँतीका कुराहरू गरेर हैन पालिका अध्यक्षलाई, उपाध्यक्षलाई अथवा वडा अध्यक्षलाई, कार्यपालिका सदस्यहरूलाई कहाँ छ के छ हैन को सांसदलाई, यिनीहरूलाई नाना भाँतीको चाहिँ अहिले सामाजिक अराजकता बढिरहेको छ। नाना भाँतीको चाहिँ टिका टिप्पणी गर्ने कुराहरू पनि सुनिएको छ। र अहिले ठेक्कापट्टको बाटो म्याद सिद्धिएछ। हिजो माननीय मन्त्रीज्यूसँग हामीले भन्यौँ यसलाई चाहिँ 6 महिना भने पनि टाइम थपिदिनुहोस् भनिसकेका छ र उहाँले सकारात्मक रूपमा लिइसकेका छ। यो टाइम थपी पछाडि अहिले चाहिँ बर्खामा पनि काम भयो, सकारात्मक पक्ष हाम्रो भुजुङकै पाटोमा यो ठेकदारले बर्खामा पनि काम गर्यो, सबैभन्दा सकारात्मक पाटो त्यो, तर म्याद सिद्धिसकेका छ। अनि यो ठेक्कापट्टाको बाटो भए हुनाले फेरि पालिकाले चाहिँ अर्को स्रोत खोजेर काम गर्न पनि त्यति अप्ठ्यारो हैन, अन्त स्रोत खोजेर काम गर्न नि त्यति अप्ठ्यारो, किनभने पैसा विनियोजन भइसकेको काम मात्र समय सिद्धिया हुनाले यो टाइम थप म्याद थपको चाहिँ प्रक्रियामा भएको हुनाले हिजो भौतिक पूर्वाधार यातायात व्यवस्था मन्त्रीज्यूसँग पनि हामीले एकदमै अनुरोध गरेर माननीय वेदबहादुर ज्यूसँग अनुरोध गरेर हाम्रो चाहिँ भुपू पालिका अध्यक्ष प्रेम दाई भयो, हाम्रो हालको चाहिँ अध्यक्ष सूर्य सर भयो, उहाँहरूको पहलमा भौतिक पूर्वाधार मन्त्रीलाई नै हामीले यहाँ ल्याएर बाटो देखाउने जुन चाहिँ अवसर हामीले पायौँ र त्यो सफल भएको छ। पक्कै पनि त्यसले नयाँ मोड लिएला भन्दै अहिले यो फ्लोरबाट उठेको चाहिँ नि प्रश्नको उत्तर दिने बाचा गर्दै मेरो हललाई चाहिँ मेरो छोटो भनाइ यहीँ अन्त्य गर्ने अनुमति सहित अघि वडा नम्बर 3 को वडा अध्यक्षले पनि भन्नुभएको छ, हामी गुरुङ जातिको बाहुल्यता भएको ठाउँ त्यही पनि अलिकति यो स्थानीय पञ्जिका अधिकारीले गर्ने काममा हामी ढिलासुस्ती गरिराखेका छौँ र त्यसले गर्दाखेरि अहिले धेरै अवसरहरू गुमिराखेका छौँ। जस्तै जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद र बसाइँ, यो 5वटा कुराहरू सचिवले गर्ने काम हो। त्यो उहाँलाई चाहिँ स्थानीय पञ्जिका अधिकारी भन्छ। यो भर्खर चाहिँ लोकसेवा पास गरेर आएको थियो अस्ति भर्खर, हैन? यहाँ भएको अवस्थामा फोन गरेर मात्र तपाईँहरू सेवा लिन आउनु हुन अनुरोध गर्दै मेरो भनाइ यहाँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
2081-82 मा हाम्रो कुल बजेट 35 करोड 11 लाख 17 हजार विनियोजन भएको थियो। हाम्रो सशर्त रकम फिर्ता गर्नुपर्ने भएको हुनाले हामीले थप 20 लाख गरेर 35 करोड 31 लाख 17 हजार अहिले बजेट हाम्रो प्रणालीमा देखिन्छ, सिस्टममा देखिन्छ। त्यसमध्ये हाम्रो चालुतर्फ विनियोजित रकम 26 करोड 54 लाख 84 हजार मध्ये हाम्रो 5 करोड 66 लाख 64 हजार 333 रुपियाँ 44 पैसा खर्च भएको छ। त्यो चालुतर्फको खर्चको कुल 21.34% हो। त्यसै गरी पुँजीगत खर्च 8 करोड 76 लाख 63 33 हजार विनियोजित भएकोमा 23,70,312 रुपियाँ मात्रै खर्च भएको छ, जुन चाहिँ कुल खर्चको 2.7% मात्रै खर्च भएको छ। किनभने हाम्रो योजनाका कामहरू यो जन्मदर्ता परिवर्तन गरिदिनु भनेर आइरहनुहुन्छ सेवाग्राहीहरू। नागरिकहरूले के बुझिदिनु पर्यो भने हजुरहरूले एकचोटि जन्मदर्ता गरेको कागज यो प्रयोगमा आइसकेको हुन्छ। त्यसै कारणले त्यो 10 वर्षपछि 5 वर्षपछि तपाईँले ल्याउँदा त्यसमा हामीले त्यो सच्याउन नसक्ने अवस्था रहन्छ। त्यो सच्याएको खण्डमा हामी भ्रष्टाचारको दायरामा पर्छौँ, कर्मचारीहरू पर्नुहुन्छ, अध्यक्ष पर्नुहुन्छ, तपाईँ स्वयं पर्नुहुन्छ, किनभने गलत सूचक हो तपाईँ पनि, नागरिकहरू पनि त्यसको दायरामा रहनुहुन्छ। त्यसै कारणले गर्दा एउटा जन्मदर्ता गरिसकेपछि, यकिन गरिसकेपछि त्यसलाई सच्याउनेतिर नलाग्नु हुन म सम्पूर्ण नागरिकहरूलाई यो सूचना म प्रवाह गर्न चाहन्छु। अब म हाम्रो कार्यालयबाट भर्खरै यो सूत्रमा आधारित हाम्रो ठेलीबाट यो राजस्व सङ्कलनको कार्य हुँदैन। हाम्रो गाउँपालिकामा अहिलेसम्म 9,36,000 राजस्व सङ्कलन भएको छ, हाम्रो सिस्टममा त्यो देखिन्छ। त्यो चाहिँ हाम्रो मङ्सिर 1 गते कर दिवसको अवसर पारेर हामीले सबै कर्मचारीहरूलाई तालिम प्रदान गरेर हाम्रो वडा कार्यालयबाटै त्यो तपाईँहरू नागरिकहरूले तिरेको पैसा, मैले कति पैसा तिरेको छु त्यो जानकारी तपाईँको मोबाइलमा मेसेज आउँछ, सही नम्बर दिनुभएको खण्डमा त्यो मेसेज आउँछ र तपाईँहरूलाई हामीले ट्रान्सप्यारेन्सी त्यहाँ तपाईँले ब्यानरमा देख्न सक्नुहुन्छ पारदर्शिता के हो, हामीले कति पैसा तिर्नुभएको थियो त्यो पैसा कार्यालयमा जम्मा भयो कि भएन, तपाईँहरूलाई हामीले पारदर्शिता प्रवर्धन गर्ने उद्देश्यले त्यो राजस्व रकमको जुन मेसेज हुन्छ, जुन सूचना हुन्छ त्यो तपाईँको मोबाइलमा आउँछ। त्यो हामीले भर्खरै मङ्सिर 1 गतेबाट सुरु गरेका छौँ। त्योभन्दा पहिला हाम्रो ठेली अथवा रसिदबाट राजस्व सङ्कलनको कार्य हुँदै आइरहेको थियो। त्यसले गर्दा अब आइन्दा ठेलीको हामी प्रयोग गर्दैनौँ, राजस्व सङ्कलन त्यसरी गर्दै आइरहेका छौँ। अनि 9वटै वडा कार्यालयहरूमा हाम्रो वडा प्रविधिको समस्या रहेको थियो पहिला, त्यो पनि हामीले व्यवस्था गरेका छौँ। प्राय सबै वडामा एक वडा एक प्रविधिक हुनुहुन्छ भने दुईवटा वडामा चाहिँ एउटा प्रविधिकले दुईवटा वडा पनि हेर्दै आउनुभएको छ, ती हामीले गरेका छौँ। त्यसै गरी हामीले स्वास्थ्य तथा कर्मचारी अथवा हाम्रो कार्यालयमा कुन कुन शाखामा कर्मचारी आवश्यकता छ, आवश्यकताको आधारमा ती कर्मचारीहरूलाई विभिन्न कार्यालयमा सरुवा पदस्थापन गरेको अवस्था छ। त्यो भन्न चाहेँ मैले। कर्मचारीका सम्बन्धमा केही गुनासो भए, कर्मचारीहरूले केही ढिलासुस्ती, रेड टेपिजमका क्रियाकलापहरू आउँछन्, आर्थिक अनियमितता गर्ने कुराहरू आउँछन्, त्यो मबाट पनि भएको हुनसक्छ अथवा मैले थाहा नपाएको हुनसक्छ। तपाईँहरू नागरिकहरूले त्यो बारेमा यो यस फोरममा अहिले तपाईँहरूले त्यो जिज्ञासा राख्नुहुन्छ भन्ने मेरो अपेक्षा छ।
ल, म कृषि विकास शाखाबाट भएको यस चौमासिकमा भएको गतिविधिहरूको बारेमा म जानकारी गराउँछु। मौसमी तरकारीको बिउ वितरण र मिनी किट वितरण प्रत्येक वडा अथवा 9वटै वडामा यो वितरणको कार्यक्रम सम्पन्न भएको छ। प्याजको बिउ वितरण कार्यक्रम पनि सबै वडामा भएको छ। त्यस्तै आलुको बिउ वितरण कार्यक्रम अगौटे र पछौटे गरी यो पालिकाभरमा 23,800 केजी आलुको बिउ वितरण गरिएको छ। हाम्रो खरिद आदेश बमोजिम त्यो देखिएको छ। अब तपाईँहरूले पाउनुपर्ने माग अनुरूप पाउनुपर्ने पाउनुभयो कि भएन, पालिकाले के व्यवस्थापन गर्न सक्यो, अझै व्यवस्थापन गर्ने बारेमा अहिले तपाईँले क्वेसन गर्न सक्नुहुनेछ। हाम्रो सूचना प्रकाशन हुन्छ पालिकाबाट, त्यो पालिकामा सूचना प्रकाशन भएको हामीले वडा कार्यालयमा इमेल गर्छौँ। त्यो वडा कार्यालयहरूले तपाईँको वडा कार्यालयको प्रत्येक सूचना पार्टीमा त्यो सूचना टाल्नुहुन्छ। प्राय सूचनाहरू 15 दिने सूचनाहरू हुन्छ। त्यो सूचना हुँदाखेरि तपाईँहरूले वडा कार्यालयमा अथवा गाउँपालिका कार्यालयमा आएर तपाईँहरूले माग गर्न सक्नुहुन्छ। अहिले हाम्रो यो कृषिमा यन्त्रीकरण भनेको हाते ट्र्याक्टरहरू वितरण लगायतका वितरण कार्यक्रमको सूचना प्रकाशन भएको अवस्था छ। त्यस्तै गरेर बाँझो जमिन खनजोत कार्यक्रम पनि सूचना प्रकाशन भएको अवस्था छ। 50% अनुदानमा गोला सहितको मौरी घाँड वितरण कार्यक्रम जुन हाम्रो आर्थिक वर्ष 2081 मा विनियोजन भएको छ। कृषकहरूको माग अथवा जुन जुन फर्महरूले माग गर्ने भनेर हामीले कति माग गर्नुहुन्छ त्यो माग सङ्कलनको लागि हामीले पनि सूचना प्रकाशन गरेका छौँ। त्यसै गरी फलफुल नर्सरी निर्माण कार्यक्रमको 50% अनुदानमा त्यो निर्माण कार्यक्रमको सूचना प्रकाशन गरिएको छ। हाम्रो कोष तथा लेखा नियन्त्रण कार्यालय अथवा महालेखा नियन्त्रण कार्यालयबाट जानकारी भएअनुसार हाम्रो अहिले नयाँ सिस्टम न्यू पाम्स भर्जन भन्ने नयाँ सिस्टम आएको छ। त्यसमा यो कृषकहरूले 50% अनुदानमा कृषकहरूले जुन अनुदानमा पाउने जुन सामग्रीहरू यो कृषिजन्य सामग्रीहरू पाउनुहुन्छ त्यो 50% अनुदान हाम्रो क्व्होलासोथार गाउँपालिकाको विविध खर्च कोषमा पहिले नै सङ्कलन गर्ने, त्यो वडा कार्यालयले सङ्कलन गरेर त्यो विविध खर्च कोषमा सङ्कलन गर्नुपर्ने अवस्था छ। त्यो अब आइन्दाका कार्यक्रमहरूमा हामीले पहिला कृषकहरूको सङ्कलन हामीले ब्याङ्कमा नै डिपोजिट गर्छौँ। डिपोजिट गरेर हामीले 50% कृषकको र 50% गाउँपालिकाको सङ्कलन गरी जुनले सप्लायर गरेको छ त्यसलाई हामीले जुन यान्त्रिक यन्त्र सप्लायर गर्ने अथवा आलु आपूर्तिकर्ता होला त्यसलाई हामीले एकैचोटि भुक्तानी गर्नेछौँ। छुट्टा छुट्टै भुक्तानी गर्न नपाइने अवस्था आएको छ। त्यो तपाईँहरूले बुझिदिनुहुन्छ भन्ने मैले अनुरोध गर्न चाहेँ। त्यसै गरी हाम्रो पूर्वाधार विकास शाखाबाट हाम्रो चालु आर्थिक वर्ष 2081-82 मा जम्मा योजना सङ्ख्या, हाम्रो अहिले बजेटकै कुरा छ, वडा अध्यक्षज्यूहरूले पूर्ववक्ता वडा अध्यक्षज्यूहरूले नै भनिसक्नु भएको छ हाम्रो बजेट निकै कम छ। तपाईँले 35 करोड 11 लाख 17 हजारको बजेट देखे तापनि त्यो कार्यक्रमहरू धेरैजसो सशर्ततर्फका कार्यक्रमहरू छन्। सशर्त भनेको उताबाट आएको कार्यक्रम हामीले यो गाउँपालिकामा कार्यान्वयन गर्न नसक्ने अवस्था हुन्छ, कार्यान्वयन गर्न सकिँदैन अथवा पुरै कार्यान्वयन नहुन सक्छ। त्यस्तो पैसा हामीले जस्ताको जस्तै एक पैसा पनि गाउँपालिकामा नराखी हामीले उता फिर्ता गर्नुपर्ने अवस्था छ। त्यसैले गर्दा हाम्रो 17 करोड जति सशर्त पैसा मात्रै गाउँपालिकालाई 17 करोड पैसा सशर्त रकम छ। त्यो पैसा हामीले कार्यान्वयन गरेनौँ भने रकम फिर्ता गर्नुपर्ने अवस्था हुन्छ। त्यो कार्यान्वयन गर्ने कुनै सिचुएसनल अवस्था हुन्छ, गर्न नसकिने अवस्था पनि रहन्छ, कुनै नागरिकहरूको विरोधमा हुनसक्छ, कुनै ठेक्काको ओझलमा परेको कारणले हुनसक्छ। एकदमै न्यून विकास खर्च एकदमै न्यून छ हाम्रो गाउँपालिकामा। त्यही भएर योजनाहरू जुन विकसित अथवा राजस्व सङ्कलन धेरै हुने जुन गाउँपालिकाहरू स्थानीय सरकारहरू हुन्छ त्यो एउटै वडामा हुने योजना हाम्रो गाउँपालिकाको 9 वडामा छन्। त्यो तपाईँहरूले पनि बुझिदिनुहुन्छ भन्ने अपेक्षा छ। किनभने हाम्रो जनताहरूको एकदम असीमित अपेक्षाहरू छन्, असीमित अपेक्षाहरू छन्। हाम्रो बजेट सीमित मात्र छ। सीमित बजेटबाट हामीले आर्थिक विकास गर्नुपर्ने अवस्था छ, पूर्वाधार विकास गर्नुपर्ने अवस्था छ, शिक्षा स्वास्थ्यको अवस्था त्यस्तै छ। जुनसुकै जुन कमजोरी रह्यो त्यही क्षेत्र प्राथमिकतामा रहने हुनाले हामीले आकस्मिक खर्च पनि गर्नुपर्ने अवस्था आउन सक्छ। त्यसले गर्दाखेरि तपाईँहरूले अपेक्षा भन्दा पनि एउटा मात्र योजना छ भने पनि त्यसलाई महत्त्वका साथ त्यसलाई सम्पन्न गरेर अरू योजनाहरूमा लाग्न नागरिकहरूलाई पनि त्यही खालको आवाज आउँछ भन्ने मलाई लाग्छ। वडा नम्बर 1 देखि वडा नम्बर 9 सम्मका 92वटा योजना मध्ये उपभोक्ता समितिबाट 89 योजनाहरू तय गरिएको छ। बोलपत्र आह्वानबाट हामीले 2वटा योजनाहरू बोलपत्र आह्वान गरेका थियौँ र एकवटा कोटेसनको आह्वान गरेका थियौँ।
गरेर जम्मा 92 वटा योजना छन्। यो बोलपत्र आह्वानको कार्यक्रम सकिसकेको छ र हामीले कार्यादेश दिइसकेका छौँ। जुन कम्पनीलाई यो के अरे मूल्याङ्कनबाट उहाँहरू पर्नुभयो, उहाँहरूलाई हामीले पठाइसकेका छौँ। त्यसमध्ये हामीले वडागत रूपमा सम्झौता गर्न वडा वडामा प्राविधिक लगायत योजना प्रमुख आउनुभएको थियो। योजना सम्पन्न भई 77वटा योजना 75वटा उपभोक्ता समितिबाट योजना सम्पन्न भइसकेका छन् र सम्झौता हुन बाँकी 15वटा छन् र त्यस्तै गरी निर्माण सम्पन्न योजना सङ्ख्या 1वटा रहेको छ। हाम्रो त्यो अगाडि 92वटा योजनामध्ये 1वटा योजना चाहिँ हाम्रो सम्पन्न भइसकेको छ, त्यो भुक्तानीको प्रक्रियामा छ। हाम्रो बहुवर्षीय योजनाहरू जुन 1500 अस्पताल निर्माण छ, अहिले अगाडि योजना सम्झौता नहुने अवस्था छ, जस्तो म्याद थपको लागि जुन ठेकदार कम्पनीहरू नआउने अवस्था छ, त्यो सङ्घीय अनुदानबाट सङ्घीय कार्यक्रम अनुसारको कार्यक्रम हो यो 1500 अस्पताल। गाउँपालिकालाई हुटहुटी भए पनि यो गर्नुपर्छ, यो समयमै सम्पन्न गर्नुपर्छ भन्ने लाग्दा लाग्दै पनि ठेकदारको लापरवाहीले म्याद थप गर्न नआउने कारणले गर्दा हामीले कार्यान्वयन गर्न नसक्ने अवस्था छ। जस्तै सङ्घीय र प्रदेशतर्फका कार्यक्रमहरू यहाँ कार्यान्वयन हुँदाखेरि कार्यान्वयनको अवस्थामा रहेको खण्डमा गाउँपालिकाले पनि त्यसलाई नियमन गर्ने मात्र हो, ती सम्पूर्ण प्रक्रिया माथिबाट हुन्छन् र हामीले पहल गर्ने सहजीकरण गर्ने मात्र हो। गाउँपालिकाले चासो दिएकै छ प्रत्येक कार्यक्रमहरूमा, त्यस्ता कार्यक्रमहरूमा अब पनि त्यस्तो गर्ने प्रतिबद्धता व्यक्त गर्दछ। र यो काम्रो र लम्कु खोला मोटरेबल पुल जुन समपूरक अनुदानतर्फको सङ्घीय कार्यक्रम हो, यो सङ्घीय समपूरक र गाउँपालिकाको 50-50मा जुन भर्खरै शिलान्यास भएको छ, यो निर्माण प्रक्रियाको क्रममा छ। अब हाम्रो प्रशासन शाखा, हाम्रो क्व्होलासोथार गाउँपालिकाको प्रशासन शाखाबाट दर्ता हुन आएका 255 चिठीहरू छन् र चलानी चाहिँ 297 गरिएको छ। यो चाहिँ हालसम्मको रेकर्ड हो। सूचनाहरू 12वटा प्रकाशन भएका छन्। हाम्रो कर्मचारीको बैठक 2वटा मात्रै सम्पन्न भएको छ। त्यस्तै कार्यपालिका बैठक जुन मन्त्री परिषदको बैठक भन्छौँ स्थानीय सरकारको, त्यो चाहिँ 4वटा सम्पन्न भएको अवस्था छ। हाम्रो पालिकामा सूचीकृत परामर्शदाता र आपूर्तिकर्ताहरूको सङ्ख्या 42 पुगेको छ। उद्घाटन यसै असल अभ्यास प्रदान कार्यक्रम हिजो पनि मन्त्रीज्यूबाट भएको निर्देशन कार्यक्रम, त्यस्ता बैठकहरू 5वटा भएका छन् हाम्रो।
काम चाहिँ एकदमै राम्रो गरी गर्नुभएको छ, त्यसमा कुनै चाहिँ दुविधै छैन। तर फोन चाहिँ काम पर्दाखेरि फोन चाहिँ उठाइदिनु होला। फोन नउठाउने कारणले गर्दाखेरि कसै कसैले चाहिँ म आफैले पनि अलि दुःख पाएकै छु र हाम्रो यहाँका सेवकराईहरूलाई चाहिँ अलिक दुःख हुन्छ। झर्का नमानेकन तपाईँहरूले चाहिँ फोन चाहिँ उठाइदिनु होला। त्यसपछि हामी अहिले हिजो हाम्रो यो भुजुङको वार्ड नम्बर 4 को कुरो गर्दाखेरि घिउजे फार्मलाई जोड्नुपर्छ भन्ने मैले हाइटो उसमा मेरै पालामा धेरै जोड गरेको थियो मोटरको बाटो। तर हाम्रो त्यहाँ जापानिजहरूले रोपेको चाहिँ सुविधा दिएको थियो, सुविधा भइरहेको थियो। अब चाहिँ यो कृषि उसमा पनि हाम्रो अध्यक्षज्यूहरूले अलि ध्यान राख्नु पर्ला। त्यहाँ धेरै छैन, विचारमा 1 किलोमिटर जति होला। जस्तै त्यहाँ हाम्रो रम्जे खेतमा अहिले रम्जे खेत धनियाहरूले बेसरी चाहिँ दुःख पाए। त्यो भारी ल्याउँदाखेरि रोपै नभएको हुनाले रोपको चाहिँ त्यो तार चाहिँ यहाँ नपाउनु रहेछ। त्यो तार चाहिँ विदेशबाट ल्याउनु पर्ने, जापानले चाहिँ मगाउनु, जापानमै मगाउनु पर्ने भएको हुनाले यो कृषिको अहिलेको आधुनिक जमानामा चाहिँ कृषिमा जहाँ खेतमा चाहिँ मोटरको बाटो जोडिदियो भने धेरै राम्रो हुनुहुन्छ। आगामी वर्षमा चाहिँ अध्यक्षज्यूहरूले सबै चाहिँ उपस्थित कर्मचारी, विभागीय कर्मचारीहरूले त्यो गरिदिनु होला। मेरो भनाइ चाहिँ यति नै हो।
यहाँको दाजुभाइ दिदीबहिनीहरू, उहाँको सरहरू सबैलाई मेरो हार्दिक मेरो नमस्कार छ। मेरो नाम मङ्गल परियार हो, वार्ड 9 बस्छु, मेरो घर यहीँ हो। अनि म सुगमवासी हो। म गाउँको पहिल्यै हाम्रो दाजुभाइ दिदीबहिनी समय सोधेर, नाम सोधेर तेरो घर घडेरी छै छैन भन्दाखेरि मैले छैन भने, छैन भन्दाखेरिमा उहाँले नाम लेखेर लानुभयो। यो नाम कता गयो होला, के होला भनेर म उहाँहरूसित बिन्ती गरेर भन्न चाहन्छु। मैले म सुकमवासी हो भनेर मैले भन्दाखेरि उहाँहरूले ल त सुकमवासी रहेछस्, हामी तेरो केही न केही हामी गर्छौँ भनेर उहाँले भन्नुभएको थियो। अनि यो दाजुभाइ दिदीबहिनीहरूसित, उहाँ सरहरूसित मेरो यो मनको व्यक्त गर्न चाहन्छु। मेरो नाम मङ्गला भन्ने सबैले थाहा पाउनुभयो, मङ्गला परियार हो।
अब यो
गुनासो भनौँ। ग्रामीण पर्यटनको क्षेत्रमा घले गाउँपछि हिँड्दै गरेको भुजुङ गाउँ विविध समस्याहरूले यहाँ यो पर्यटन क्षेत्रमा हामीले झेलिरहेको कुरा यहाँलाई अवगत गर्न चाहन्छौँ। र यो समस्यामा गाउँपालिकामा पनि एउटा पर्यटन शाखा राखेर यो पर्यटन क्षेत्रलाई उच्च विकासको निम्ति पहल गरिदिनु भएको भए यहाँका जनता र यो पर्यटन समिति अझ आभारी हुने थियो भन्ने मलाई लाग्छ। र भौतिक पूर्वाधारकै क्रममा यो क्व्होलासोथार गाउँपालिका वडा नम्बर 4 को खादी खोलामा 2079-80 हो कि 80-81 मा सम्पन्न भएको पुल र त्यो झुलुङ्गे पुलको सम्बन्धमा मैले स्थानीय तहसँग सम्झौता गरे अनुसार हाम्रा वडा अध्यक्ष, पालिका अध्यक्ष र प्रशासकीय अधिकृत सरलाई धेरै पटक बिन्ती गर्दाखेरि पनि अहिलेसम्म त्यो पुलको बाँकी रकम उपलब्ध हुन सकेको छैन। हामी कर्मचारी एक महिना तलब रोकिँदाखेरि दुनियाँभरको आन्दोलन गर्छ। सुदूरपश्चिममा अब रुकुमतिरको कामदारहरू बिचरा अहिले दुई दुई वर्ष त्यो काम गरेर पैसा नपाउँदाखेरि उनीहरूको व्यवहार कसरी चल्या होला, यो पनि मनन गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र प्रशासनिक क्षेत्रमा हेर्नु पर्दाखेरि गत वर्षको यो उपभोक्ता समितिहरूले काम सम्पन्न गरे पश्चात यो आर्थिक क्षेत्रमा चाहिँ नि पैसा उपलब्ध हुन धेरै गाह्रो भएको गुनासोहरू हामीले सुन्यौँ र कर्मचारीको अवस्था पनि हामीले बुझ्दाखेरि त्यस्तै त्यस्तै भयो। र यो कर्मचारी नयाँ सटपट गर्दा हुन्छ कि कसरी हुन्छ, यो कर्मचारी चाहिँ यो अवस्थामा भइदियो भने यहाँ काम सम्पन्न गरेर पनि आफूले गरेको फल पाउन गाह्रो छ। यो विषयमा गाउँपालिकाको ध्यान जाओस्। धन्यवाद।
धन्यवाद दाइलाई।
म एउटा यो भुजुङको टोकोसीमा जापान नेपाल फ्रेन्डसिप एसोसिएसनले दिएको यो भुजुङको बत्ती र यो रोपवे मेरो रोपवेको अध्यक्ष भएको हुनाले यो रोपवेको त्रुटिहरू, कमी कमजोरीहरू, यो रोपवे भनेको बाँकी पाट पूर्जा मोटरहरू सबै ठिक छ, तर यो तार, यसको रोपवेको तार चाहिँ नि एकदम जीर्ण अवस्थामा भएको हुनाले यो साल धान बाली ओसार पसार गर्नु पनि नपाएको अवस्था हो। किनभने सबै जीर्ण अवस्था, तार जीर्ण अवस्था भएको हुनाले कसैको धान नोक्सान पुऱ्याउला, बिचमा तार चोडेर झोडेला या नोक्सान धान पोखेला भनेर चाहिँ नि यस साल चाहिँ नि यो धान बाली ढुवानी गर्न पाइएन यो तारको जीर्ण अवस्थाले गर्दाखेरि। र मेरो अनुरोध एउटा अध्यक्षको हैसियतले मेरो अनुरोध के मात्र हो भने हाम्रो क्व्होलासोथार गाउँपालिका का प्रमुख प्रशासकीय अधिकृतज्यूलाई मेरो अनुरोध के मात्र छ भने यो तारको केही बजेट उपलब्ध गराइदिनु हुन्छ कि भन्ने मेरो विनम्र अनुरोध छ। हस्, धन्यवाद।
मेरो नाम आशकुमार गुरुङ, लिम्बू विकास आमा समूह भुजुङको अध्यक्ष पनि र होमस्टे सञ्चालक पनि।
मेरो प्रश्न चाहिँ पर्यटन सम्बन्धी छ। गाउँपालिकाबाट यो पालिकाभित्र सञ्चालक होमस्टे सञ्चालकहरूलाई होमस्टे सञ्चालन तथा व्यवस्थापनको लागि के कस्तो योजनाहरू रहेको छ र होमस्टे सञ्चालकहरूलाई तालिमको पनि आवश्यकता परेको देखिन्छ। गाउँपालिकाबाट सञ्चालन गरिदिनु हुन अनुरोध छ। हस्त, धन्यवाद।
श्री लालीगुराँस युवा क्लब परिवार क्व्होलासोथार 4 भुजुङको स्थानीय युवा क्लबको अध्यक्ष र क्व्होलासोथार गाउँपालिका युवा तथा खेलकुद विकास समितिको अध्यक्ष पनि हुँ। प्रत्येक वर्ष क्व्होलासोथार गाउँपालिका युवा तथा खेलकुद विकास समितिले विभिन्न खेलकुद कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने जुन खालको बजेट विनियोजित गरिराख्नु भएको छ। बजेट विनियोजित भइसके पश्चात त्यो प्रोग्रामलाई, त्यो कार्यक्रमलाई जिम्मेवारीपूर्व ढङ्गले व्यवस्थित तरिकाले सञ्चालन गर्नुपर्ने बाध्यता युवा तथा खेलकुद समितिको काँधमा आउँछ। तर यस क्रममा हामी युवक समितिलाई ती कार्यक्रमहरूलाई इम्प्लिमेन्टेसनमा ल्याउनका निमित्त थुप्रै चुनौतीहरू हामीले सामना गर्नुपर्ने भएको छ। यो घाम जस्तै छर्लङ्ग छ। यो पालिका अध्यक्षज्यूहरू, वडा अध्यक्षज्यूहरू सबैले सर्वविदितै भएकै कुरा हो। मैले यो कुरा यस मानीमा उठाएँ कि हाम्रो इन्डाइरेक्टली हाम्रो इन्ट्रेस्ट भनेको पचगाउँमा त्यो कार्यक्रम चलायो भने केही आर्थिक त्यहाँ आयार्जनका कुराहरूमा त्यहाँ जोडिन्छ र त्यहाँका जनताले फाइदा लिन सक्नुहुन्छ। भुजुङमा चलायो भने भुजुङमा पनि केही आर्थिक फाइदाहरू त्यहाँका जनताले लाभ लिन सकिन्छ। त्यो आफ्नो पाटो रह्यो। तर खेलकुद भन्ने बित्तिकै खेलकुदका विभिन्न नियमहरू हुन्छन्, खेलकुदका विभिन्न आवश्यक भौतिक पूर्वाधारहरूको आवश्यकताहरू हुँदो रहेछ। यसर्थ यहाँलाई थाहा छ, युवा तथा खेलकुद विकास समितिले एउटा राम्रो भलिबल ग्राउन्डमा खेलाडीहरूलाई राष्ट्रिय क्षेत्रीय लेभलको भलिबल खेलाडी उत्पादन गर्छु भनेर खेलाउँछु भन्दा पनि त्यस्तो खालको ग्राउन्ड पालिकाभरि नै मैले पाइएन। यसर्थ पनि त्यो अर्को चुनौतीको विषय रह्यो। र सँगसँगै हामीले देख्दछौँ विभिन्न गाउँहरूमा सेभेन एसाइड फुटसलहरू, फुटबलका धेरै इभेन्टहरू सञ्चालन गर्दै आइरहेका छन्। तर हाम्रो मेन मकसद भनेको क्व्होलासोथार गाउँपालिकाको इन्ट्रेस्ट भनेको प्रदेश स्तरीय र राष्ट्रिय स्तरीय हुँदै अन्तर्राष्ट्रिय लेभलसम्मको खेलाडी उत्पादन गर्ने जुन खालको इन्ट्रेस्ट रहँदा छ भने हामीले 11 साइजको ग्राउन्ड हाम्रोमा नभउँदा हामीले थप चुनौती त्यहाँनिर पनि हामीले सामना गर्नु परेको छ। यसर्थ मैले एकपुष्ट रूपमा हामी नेपालभरिको 753 गाउँपालिकाहरूमध्ये क्व्होलासोथार गाउँपालिका पनि निश्चित रूपमा यो दूर दराजमा रहेको भौगोलिक असहजता भएको गाउँपालिकाभित्र मध्येको पालिका हो र प्रत्येक वडामै 11 साइजको ग्राउन्ड सम्भव छैन। म यस क्लबको लालीगुराँस युवा क्लबको एजेन्डालाई लिएर प्रदेश केन्द्रीय सरकारसम्म जाँदै गर्दा पनि त्यहाँनिरको नीति नियम बुझ्दै गर्दा केन्द्रीय सरकारले 70% उहाँहरूले सपोर्ट गर्नुहुन्छ भने 30% चाहिँ स्थानीय सरकारले गर्नुपर्ने प्रावधान रहेछ। यसले पनि केही हामीलाई अप्ठ्यारो स्थिति हुँदो रहेछ। हामी पछि जान्छौँ, केन्द्रीय बजेट पहिल्यै भइसकेका हुन्छ, केही भौगोलिक असहजताले पनि हामीलाई त्यसमा बाधा अर्चनाहरू आएको जस्तो मलाई लाग्यो। यसर्थ सबै 9वटा वडालाई समेट्ने गरी एउटा पालिकाको एप्रोचमा हुने गरेर पालिकाको मालिकको नजिक कतै सार्वजनिक ठाउँमा एउटा खेलकुद ग्राम ताकि त्यहाँ फुटबल पनि खेलाउन सकोस्, भलिबल पनि खेलाउन सकोस्, विभिन्न खेलकुदका इभेन्टहरू त्यहाँ चलाउन सकोस्, यस्तो खालको खेलकुद ग्राउन्ड बनाउन सकियो मात्र पक्कै पनि हामी युवक खेलाडीहरूले आफ्नो गन्तव्यमा पुग्न सकिन्छ कि भन्ने मलाई लाग्दछ र यसतर्फ पनि पालिकाको ध्यान जाओस् भन्ने मेरो अनुरोध छ। अर्को एउटा एजेन्डा अथवा मेरो एउटा अनुरोध यहाँहरूलाई, विभिन्न वडाहरूमा योजना आइसके पश्चात उपभोक्ता समितिहरू गठन गर्नुहुन्छ। सबै मान्छेहरू शिक्षित हुँदैनन्। गाउँमा निम्न वर्गका मान्छेहरूको बसाइ नै हुन्छ अथवा बसिरहेको हुन्छ। यस क्रममा जब जानी नजानिकन योजनालाई सम्पन्न त गर्यौँ, तर प्रशासनिक पाटोहरू धेरै कुराहरूमा अज्ञान छन्। यहाँहरूले वडाध्यक्षहरू सहितको यो के भन्छ पुनर्ताजगी कार्यक्रम पनि चलाइसक्नु भएको मैले सुने। त्यस कार्यक्रममा वडाका कर्मचारीहरू, उदाहरणको लागि वडा नम्बर 4 का कर्मचारीहरू र वडा सदस्यदेखि लिएर एटलिस्ट 60% 70% उहाँहरूलाई पनि त्यो विषयमा ज्ञान दिन सक्नुभयो भने त्यो पक्कै पनि अलिकति राम्रो हुन्छ भन्ने लाग्छ। किनभने भर्चुअल गर्न जान्छौँ भनेर पालिका गइसकेका हुन्छ, वडा अध्यक्षले सिफारिस गरेर पठाइसकेका हुन्छ, केही न केही डकुमेन्टेसनमा चाहिँ त्रुटि आएर फेरि फर्केर आउनुपर्ने हुन्छ। भौगोलिक हिसाबले हामी अपाहिज छौँ, एउटा यहाँबाट जीप।
मेरो नाम एम बहादुर गुरुङ, क्व्होलासोथार गाउँपालिका वार्ड नम्बर 4 बुजुङ। म यो स्थानीय युवा क्लबको सचिव पनि र विभिन्न उपसमितिको सदस्य पनि छु। मैले यहाँ चाहिँ थोरै टिपोट मेरो मनमा लागेको कुराहरू टिपेको छु, म सुनाउने अनुमति चाहन्छु। जस्तै भर्खरै मात्र हाम्रो यो सेक्सनभन्दा अगाडिको सेक्सनमा अपाङ्गता कार्यक्रम सम्पन्न भए। मैले चाहिँ नि मेरो टोल नम्बर 3 को दाई दुर्गाबहादुरको गुरुङको दिदी, मेरो फुपू पनि अपाङ्गता हुनुहुन्छ। उहाँ चाहिँ नि बोली जन्मदेखि बोली फुट्दैन, कान सुन्दैनन्। तर मैले धेरैचोटि रिक्वेस्ट गरेँ, उहाँ चाहिँ नि उमेरको हकको मात्रै पाउँछ पाउँदैन भन्ने कुरा सुनिन्छ। त्यसको लागि के कसो हो त्यो चाहिँ जान्न पाऊँ। मेरो दिदीलाई पनि अपाङ्गताको चाहिँ नि भत्ता खान पाऊँ। त्यसपछि यो कृषि, म कृषि पनि कृषक पनि हुँ। मैले चाहिँ नि यो धेरै कुराहरू हाम्रो हाकिम सरसँग पनि म के अरे धेरै फोनहरू हुन्छौँ। हामी चाहिँ नि अलिकति यो मौसमले यो चाहिँ अलिकति चिसो ठाउँ भएको हुनाले सिजन अनुसारको बिउहरू चाहिँ नि अलिकति छिटै चाहिने भएकोले, जस्तै प्याजको बिउ चाहिँ नि हामीलाई आसोज 10 देखि 20 गतेभित्रसम्म छरिसक्नु पर्ने हुनाले उहाँसँग चाहिँ कोअर्डिनेसन गर्दाखेरि एउटा गाउँलाई मात्रै हुँदैन, सबै गाउँ एकैचोटि लाउनु पर्छ भन्नुहुन्छ उहाँको। अब त्यस्तो समस्या छ हाम्रो यो बुजुङको। त्यसपछि जस्तै आलुको बिउ हामीले अनुदानमा लिन्छौँ, यहाँ थुप्रै आलु अब उत्पादन हुन्छ। सरसँग चाहिँ नि पालिकाभरि एउटा कोल्ड स्टोर राखेर बिउ चाहिँ नि यहीँ जमाउन सक्यो भने हामीले यहाँको बजारीकरण पनि हुने अनि यहाँको हावापानी हुने त्यस्तो चाहिँ नि हुन्छ कि भन्ने आश छ। सरसँग पनि त अब त्यो धेरै उसको कुराहरू छ भन्छ हुनु। त्यस्तै गरी पशुपालन पनि गर्छु। पशुपालनमा यो घुम्ती शिविरहरू छ कि छैन। अब यहाँ चाहिँ नि अब सिजन अनुसारको रोगहरू आउँछ, रोग लागेपछि बल्ल भ्याक्सिन दिन खोज्छ, त्योभन्दा अगाडि नै भ्याक्सिनहरू दिन पायो भने हुन्थ्यो कि। र त्यस्तै गरी म चाहिँ नि यो विद्यालय व्यवस्थापनको सदस्य पनि हुँ। यहाँ शिक्षामा के देखिन्छ भने शिक्षक चाहिँ नि अब थाहै आउँछ, 3 महिना भएपछि सरुवामा चाहिँ सुरु हुन्छ। त्यो चाहिँ नि कमसेकम 2 वर्षदेखि 3 वर्ष त यहाँ बस्ने चाहिँ नि व्यवस्था हुनु पऱ्यो कि सर। यहाँ चाहिँ नि वर्षौँदेखि अस्थायी रूपमा काम गर्नेलाई हटाएर उनीहरू आउँछ, कमसेकम 3 वर्ष त बस्नु पऱ्यो नि त। यो ऊ चाहिँ नि नेपालमा बसेर जागिर खाने भनेपछि त्यो समुद्र पारिको जागिर त होइन नि। 3 वर्ष चाहिँ नि ऊ थाहै भएर आएपछि 3 वर्ष चाहिँ नि यो स्कुलमा चाहिँ जागिर गर्नु पऱ्यो। त्यस्तो चाहिँ के प्रावधान छ। 1-3 महिनापछि चाहिँ यो चाहिँ एकदम रोक्छ सर। यो मैले यति चाहिँ मैले अहिले जानेको टिपहरू यति छ, यति कुराहरू के कसो चाहिँ नि बुझिदिनु होला। हस् त, धन्यवाद।
यो घलेगाउँदेखि यो भुजुङसम्मको जो बाटो छ त्यो बाटो सधैँ खराब हुन्छ। अब पालिकाले चाहिँ बाटो सफा गर्ने, बिग्रिएको बाटो पहिरो गयो त्यो सोध्नलाई पठाउँछ। त्यो डक्टरवाला चाहिँ टोटल रोड गरेर जान्छ। अब एउटा यहाँनिर एउटा खाल्टामा माटो पुर्यो, अलिकछिन गऱ्यो, फेरि एक सौ गएपछि मात्रैबाट अर्को खाल्टोमा हाल्छ के। अब बर्खामा त माटो हालेर अब पानीले बग्छ तकरिबन होला, ठिकै हो। अब हिउँदोमा त यो भुजुङ घलेगाउँदेखि भुजुङ आउने बाटो त माटो हालेर पनि खाल्टो नहुने गरेर पुरिदिनु पऱ्यो नि त। मोटरसाइकलहरू अथवा गाडीहरू सर गरेर हिँड्ने गरेर त्यो खच्याङ खच्याङ गरेर मान्छेले ढाडै बाँध्ने गरेर हिँडेको छ त्यो गाडी। अहिले तपाईँहरू पनि यहाँ हिँडेको थियो भने तपाईँहरूको गाडीहरू कस्तो भएको थियो होइन? हो, त्यो भएर अब हिउँदोमा चाहिँ त्यो।
सदरमुकामसम्म चल्ने सवारी साधनको भाडामा एकरूपता कायम गर्ने सम्बन्धमा जस्तै भुजुङबाट बिसरसम्म पनि 500 रुपियाँ र भुजुङबाट मालिङसम्म पनि 500 रुपियाँ। मेरो यो जिज्ञासालाई प्रस्ताइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। मेरो जिज्ञासा चाहिँ कृषि सम्बन्धी हो। यो नौवै वडामा ए तख्त बहादुर गुरुङ, खोला सदर वार्ड नम्बर 4, तख्त टोल नम्बर 3।
आफ्नो नाम भनिदिनु न।
मेरो जिज्ञासा चाहिँ यो कृषि सम्बन्धी छ। अनि यो अहिले चाहिँ युरिया मल चाहिँ बाहिरबाट ल्याउँछ, अहिले नेपालमा पनि कम्पनी खुलेको रहेछ। यो कम्पोस्ट मललाई चाहिँ विकास गर्नु हुन्छ कि हुँदैन, त्यो कसरी यहाँ चाहिँ खेत त गऱ्यो मल पाउँदैन, अहिले वस्तु सिद्धिँदै गयो। अनि यो कम्पोस्ट मल चाहिँ कसरीबाट हुन्छ, पालिकाबाट के उपाय छ? अनि एउटा चाहिँ यो नौवै वडामा चाहिँ यो बिउ चाहिँ उत्पादन गर्ने मैले हिसाब गर्दाखेरि 1,50,000-60,000 त बाहिरबाट बिउ किन्नु पर्दो रहेछ। त्यो पालिकामा चाहिँ नौवै वडामा कुन ठाउँ चाहिँ छनौट गरेर चाहिँ त्यहाँ चाहिँ आलु उत्पादन कसरी गर्ने, यो त्यो पैसा चाहिँ यो पालिकाभित्र चाहिँ त्यो टोलमा के अरे त्यो वडामा चाहिँ बस्छ। बाहिर किन्ने भन्दा त्यो जग्गा चाहिँ छनौट गरेर कुन वडामा हुन्छ त्यो राम्रो त्यो बिउ चाहिँ उत्पादन कसरी गर्ने, त्यसलाई चाहिँ राम्रो व्यवस्थित गर्न म अनुरोध गर्छु। हस्, धन्यवाद।
धन्यवाद सरलाई। शाखा प्रमुखहरूले आफ्नो शाखाको जिज्ञासा टिपिदिनु हुन, पछि शाखाले उत्तर दिनुपर्ने हुन्छ, टिपिदिनु हुन म अनुरोध गर्दछु।
मेरो नाम एम बहादुर कबु। मेरो प्रश्न, हामीले स्थानीय सरकार पाएको 2 कार्यकाल चल्दैछ। अध्यक्ष निर्वाचित वार्डकै वार्ड अध्यक्षको स्वकीय सचिव हुनैपर्ने छ कि अन्य भए पनि हुन्छ होला?
नमस्कार, मेरो नाम हरिकुमारी गुरुङ, खोला संथार वार्ड नम्बर 4। मेरो प्रश्न रहेको छ कृषि तथा पशु शाखालाई। अहिले जति पनि पर्यटक आउनुहुन्छ, अर्ग्यानिक अथवा रैथाने खानेकुराको माग भएको हुनाले कृषि तथा पशु शाखाले विशेष ध्यान दिइदिनु हुन अनुरोध छ। धन्यवाद।
सम्पूर्ण नमस्कार। मेरो नाम कुलबहादुर विश्वकर्मा। मेरो प्रश्न चाहिँ कृषि सम्बन्धी छ। यहाँ हाम्रो गाउँमा चाहिँ दिन प्रतिदिन चाहिँ धान खेती चाहिँ अब यो बाँझो बन्दै गइरहेको छ। त्यसको विषयमा मैले यसो विचार गर्दाखेरि के भयो भन्दा हामीले उत्पादन के अरे हामीले खेती गर्दाखेरि लाग्ने खर्च र उत्पादनबाट आउने खर्चको तुलना गर्दाखेरि खर्च बढी आउने, उत्पादन कम हुने जस्ता समस्याहरू देखिएको कारणले गर्दाखेरि दिन प्रतिदिन चाहिँ खेती गर्ने परिपाटी अथवा खेतीपाती गर्ने जग्गा जमिनहरू चाहिँ बाँझो हुँदै गइरहेको छ। र मेरो प्रश्न के त भन्दाखेरि हामीले यसमा चाहिँ अलिकति गत वर्ष चाहिँ हाम्रो कृषि शाखाबाट चाहिँ यो माछा पुच्छ्रे र लुम्ले भन्ने धानको बिउ ल्याएर चाहिँ वितरण गर्नुभएको थियो। त्यो धानको बिउ चाहिँ हामीले परीक्षण गर्दाखेरि यहाँको धानभन्दा त्यो अलिकति राम्रो फलेको थियो। त्यो कुरालाई अलिकति निरन्तरता दिनु पाए राम्रो हुन्थ्यो कि भन्ने मलाई लाग्छ। र अर्को कुरा, हामीले तत्कालै पनि अनुभव गरिसकेका छौँ र हाम्रो कोदोमा समस्या आएर हाम्रो भुजुङको कोदो चाहिँ गत वर्षमा सर्लक्कै खत्तम भइसकेको अवस्था थियो र कृषिबाट चाहिँ नयाँ खालको बिउ ल्याएर उत्पादन गर्दाखेरि त्यसबाट चाहिँ राम्रो खालको अहिले कोदोमा चाहिँ राम्रै भइराखेको छ। र त्यसरी नै यो धान खेतीलाई पनि अब हामीले नभई नहुने चिज भनेको खानेकुरा, त्यो खानेकुरा उत्पादन गर्न सक्यौँ भने पर्यटकलाई पनि हामीले चाहिँ यहाँकै चिजहरू खुवाउन सकियो। र दिन प्रतिदिन यो खानेकुरा उत्पादन गर्ने हाम्रो जमिन, त्यो भूमि चाहिँ हाम्रो दिन प्रतिदिन चाहिँ बाँझोमा परिणत भएको कारणले गर्दाखेरि र त्यसमा चाहिँ हामीले चाहिँ कसरी अलिकति हाइब्रिड खालका धानहरू ल्याएर धेरै उत्पादन गर्न सक्यौँ भने कृषकहरू त्यसमा चाहिँ लालायित हुने थिए, कृषकहरू चाहिँ त्यसमा चाहिँ।
जुन मैले एक साल माछापुच्छ्रे र लुम्ले 1 भन्ने धान ल्याएर वितरण गरेको थिएँ, त्यतिखेर वितरणमा के भयो भने यहाँले एउटा एरियामा एउटा फाँटमा मात्रै लगाइदिनु भएको भए हुन्थ्यो। एक एक मुठी सबैजनाले बाँड्नुभयो, एउटा एउटा गरामा लगाउनु भयो। त्यसले गर्दा यो चाँडै पाक्यो, अर्को ढिलो पाक्यो, मुसो बढी लाग्यो भएर अर्को वर्ष यो धान यहाँहरूले त्यति चाहना गर्नु भएन। र यस वर्ष म के भन्छु भने धानको बिउ दिने सिजनमा एउटा एरिया छुट्याउनुहोस्। यो धान यो जुन लुम्ले 1 र माछापुच्छ्रे 1 यो धान चाहिँ म उपलब्ध गराउन सक्छु। यो लुम्लेमा गएर यो सरकारी रेटमा आउँछ, महँगो पनि पर्दैन। एउटा एरिया एउटा फाँटमा चाहिँ सबैजनाले यही लगाइदिनु पर्यो। त्यसपछि एकजना साथीले भन्नुभएको छ युरिया मल सकेसम्म म प्रयोग गर्ने सल्लाह दिन्न र हाम्रो गाउँपालिकामा युरियाको डिपो पनि छैन। डिपो राख्ने भनेर एउटा समूहलाई, गिलुङको पकेट समूहलाई उपाध्यक्ष म्याडम र म बसेर निर्णय गरेर पठाएको, उहाँहरूले पैसा धरपटी राख्न कृषि सामग्री संस्थानमा जानु भएन। त्यसकारण अरू हाम्रो समूह 2 वर्ष कर तिरेका, अडिट गरेका त्यस्तो समूह हाम्रो क्व्होलासोथारमा अरू नभएको हुँदा डिलर नभइकन हामीले मलको व्यवस्था यहाँ गर्न सक्दैनौँ। र म कृषि सामान्य दखल राख्ने नाताले सकेसम्म बालीमा युरिया राख्न म चाहिँ अनुरोध गर्दिनँ, घरकै लोकल मल राख्ने हो। दोस्रो कुरा, हाम्रो भुजुङको हावापानी चिसो छ, चाँडै दिनुपर्छ, त्यो म कुरा म सहमत छु। तर बजारमै प्याजको बिउ ढिलो उपलब्ध हुन्छ, त्यसमाथि डुप्लिकेट बिउहरू आउने भए हुँदा मैले पनि बिउ आएर नहेरिकन उपलब्ध गराउन सकिनँ। आगामी वर्ष सकेसम्म समयमा उपलब्ध गराउने प्रतिबद्धता जारी गर्छु। त्यसपछि कोल्ड स्टोरको कुरा, आलुको बिउ यहीँ राख्ने बाहेक गाउँपालिकाको पैसा बाहिर जाँदैन भन्ने जिज्ञासा जहाँसम्म छ यो ठिक हो। मैले गाउँपालिका श्रद्धेय अध्यक्षजीलाई पनि अनुरोध नगरेको होइन। एक वर्षको गाउँपालिकाको पुरै बजेट हाल्न पनि कोल्ड स्टोर तयार गरेर गाह्रो हुन्छ। त्यसकारण यो मेरो कृषि शाखाको मेरो काबुभन्दा बाहिरको कुरा, यसको उत्तर चाहिँ गाउँ श्रद्धेय अध्यक्षजीलाई पनि दिन अनुरोध गर्छु। धन्यवाद।
मैले यहाँ सुन्नु न, लोकलको उत्पादन भएको आलु पालिकाले बजार के अरे सम्बन्धित ठाउँले चाहिँ बजार व्यवस्थापन गर्न सकेन, त्यो चाहिँ नि कृषि शाखाले गर्नु पर्यो भन्ने कुरा पनि।
म यो उत्पादन भएको म आलु यस वर्ष अब ज्ञान केन्द्र मार्फत म कोसिस चाहिँ गर्छु यस वर्षदेखि। हस्, यति भन्दै बिदा हुन्छु।
धन्यवाद।
सबैजनालाई मेरो नमस्कार। म पशु शाखा प्रमुख गुरुङ। हाम्रो चाहिँ याम दाइले भनेको कुरो पशु स्वास्थ्य शिविरको बारेमा कुरा गरेको थियो। त्यो पशु स्वास्थ्यको लागि चाहिँ हामीले बजेट छुट्याएको छ अनि हाम्रो कार्यपालिकामा निर्णय भएर कुन ठाउँमा चाहिँ पशु स्वास्थ्य कार्यक्रम गर्ने, शिविरको कार्यक्रम गर्ने भनेर चाहिँ निर्णय अनुसार चाहिँ हामीले चाहिँ शिविर चलाउँछौँ। त्यसै गरी भ्याक्सिनको बारेमा पनि कुरा गरेको छ। भ्याक्सिन चाहिँ अब हाम्रो पालिका होइदेखि गण्डकी प्रदेशभरि पनि प्रदेशभरि हाम्रो गण्डकी प्रदेश सरकारले चाहिँ पूर्ण पशु स्वास्थ्य खोप कार्यक्रम चाहिँ सञ्चालन गरिरहेको छ। यसै फागुनतिर चाहिँ हाम्रो तत्काल चाहिँ अब हाम्रो पशुमा चाहिँ प्रत्येक पशुमा चाहिँ स्वास्थ्य के अरे खोप चाहिँ उपलब्ध हुन्छ। त्यसै गरी हाम्रो एकजना दिदीले चाहिँ होमस्टेमा चाहिँ लोकल के अरे होमस्टेमा पशु र कृषिले चाहिँ के कार्यक्रम ल्याएको छ कि छैन भनेर भनिरहेको थियो। हाम्रो पहिला पशु विकास कार्यालय लमजुङले पनि त्यो होमस्टेहरूलाई सञ्चालन गर्नुको लागि चाहिँ कुखुराको लोकल कुखुराको चल्लाहरू वितरण कार्यक्रम गरेको थियो। त्यसमा चाहिँ भुजुङमा पनि गरेको थियो। प्रायः जस्तो आमाहरूले चाहिँ मलाई चाहिँ त्यो कुखुराको कर्मचारी भनेर चाहिँ अहिले पनि भनिरहेको छ भुजुङ गाउँले। त्यसै गरी अहिले पनि हाम्रो शाखामा चाहिँ होमस्टे सञ्चालक समितिको सदस्यहरूलाई चाहिँ हुर्काउलो चल्ला वितरण कार्यक्रम भनेर चाहिँ राखेको छ। त्यसमा चाहिँ अब हामीले निवेदन खुलाउँछ। त्यो निवेदनमा चाहिँ हाम्रो प्राइम एरिया हुन्छ अनि तपाईँहरूले चाहिँ यो चाहिँ चिज कागजहरू बुझाउनुहोस् अनि तपाईँहरूको निवेदन अनुसार चाहिँ हामीले चाहिँ उपलब्ध चलाइदिन्छौँ भनेर त्यो चाहिँ सूचना निकाल्छ। सूचना निकालेपछि चाहिँ होमस्टे सञ्चालक चाहिँ समितिले चाहिँ हामीले चाहिँ निवेदन दिएर कुन चाहिँ होमस्टे सञ्चालकलाई टोलीलाई चाहिँ दिने भनेर चाहिँ त्यसमा चाहिँ हाम्रो अब पालिकामा चाहिँ अब छलफल भएर निर्णय भएर मात्रै तपाईँहरूले चाहिँ पाउँछ। त्यसमा चाहिँ त्यति भन्दै म आफ्नो कुरा यहीँ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद। म फेरि पुनः उपस्थित भएको छु। म सम्बोधनलाई यथोचित राख्दै जुन जिज्ञासा राख्नुहुनेको नाम बमोजिम म त्यसको सम्बोधन गर्ने प्रयास गर्नेछु। खिमबहादुर गुरुङ पूर्व वडा अध्यक्ष हुनुहुन्छ। उहाँले कर्मचारी साथीहरूले फोन उठेन भनेर भन्नुभएको छ। अब साथीहरूलाई पहिलो कुरो सरकारी टेलिफोन नम्बर भनेको हाम्रो नागरिकहरूले गुनासो सोध्नुहुन्छ, उहाँको प्रश्न मैले सम्बोधन गर्नुपर्नेछ भनेर मैले बोकेर हिँड्ने गरेको छु। साथीहरूले पनि आफ्नो व्यक्तिगत भए पनि फोन चाहिँ उठाइदिनु होला, आधा समस्या समाधान त्यहीँबाट हुन्छ भनेर मैले चाहिँ कर्मचारी मिटिङमा पनि त्यो कुरा राख्ने गरेको छु। त्यो फोन नउठेको हाम्रो अब लेखा शाखाको अलि उठ्दैन भन्ने समस्या आएको छ। अब उहाँ एक्लै हुनुहुन्छ, अब उहाँले अब यही कामको लागि होला भनेर अनुमान गरेर त्यस्तो गर्नुहुन्छ, त्यसो नगरिदिनु होला, आफू जहाँ छ त्यहीँ भनिदिनु होला। बजेट अभाव भएको खण्डमा म पनि तपाईँको समस्या छ भने म पनि सम्बोधन गर्नेछु भनेर मैले उहाँलाई जानकारी गराइसकेको छु। त्यसै गरी अर्को हाम्रो मङ्गला परियार भन्ने सुकुम्बासी हो म भनेर भन्नुभयो, सुकुम्बासीको नाम आउँदै आएन भन्नुभयो। हाम्रो यो सुकुम्बासी आयोग भन्ने छ हाम्रो केन्द्र राष्ट्रिय स्तरमै, त्यो राष्ट्रिय स्तर नै सुकुम्बासी आयोगले भूमि आयोग भन्ने छ। अनि त्यसले चाहिँ त्यो जग्गाको वर्गीकरण अब हाम्रो यो सुकुम्बासी जो सुकुम्बासी हुनुहुन्छ, जसको अवस्थित बसोबास छ नदी किनारामा, काठमाडौँमा पनि हुनुहुन्छ, नदी किनारामा बसोबास गर्नुभएको, आफ्नो लाल पूर्जा आफ्नो नाममा नभएको त्यस्तो जग्गामा बसोबास गरिरहनु भएकोलाई यो राष्ट्रिय भूमि आयोग भनेर होइन, सम्पूर्णको त्यस्तै अवस्था छ क्व्होलासोथार गाउँपालिकाभरि नै। अब यो आयोग गठन भएर यो जुन भूमि आयोगको जुन जग्गाको सम्बन्धी त्यो ऐनमा व्यवस्था छ त्यही बमोजिमले तपाईँलाई व्यवस्थित गर्ने। फेरि यस्तो के समस्या छ भने त्यो राज्यले अथवा स्थानीय सरकारले उहाँलाई जहाँ बस्न जुन सुझाव दियो, जहाँ बस्न सिफारिस गर्यो त्यही ठाउँमा बस्नुपर्ने हुन्छ। उहाँ फेरि म यही ठाउँमा बस्छु भनेर उहाँले आफ्नो सिफारिस बमोजिम हुँदैन, त्यो कुरा पनि तपाईँहरूले बुझिदिनु होला। पछि चाहिँ ऐन एउटा भन्नुभएको थियो, पर्यटन शाखा भन्नुभएको थियो। हाम्रो क्व्होलासोथार गाउँपालिकामा जुन सङ्घीय सरकार, जुन हाम्रो सङ्घीयता आइसकेपछि जो 2074 सालमा जुन हाम्रो शाखाहरू थिए तिनै शाखा अहिलेसम्म पनि कार्यरत रहेको अवस्था छ। किनभने उहाँबाट जुन सङ्घीय मन्त्रालयबाट 20-25 हजार जनसङ्ख्याभन्दा मुनि कार्यालय गण्डकी प्रदेशबाट यो मङ्सिर मसान्तभित्र ONM व्यवस्थापन तथा सर्वेक्षण गरेर तपाईँहरूलाई कस्तो कर्मचारी आवश्यक पर्ने हो त्यो ल्याउनुहोस् भनेर भनेको छ। हामी त्यसमा अब आउने कार्यपालिका बैठकमा त्यसलाई अनुमोदन गरेर पेश गर्नेछौँ। त्यसपछि उहाँको समस्या समाधान हुन्छ जस्तो लाग्छ। शाखा हामीले लगभग झोलुङको पिलको स्टिल पार्ट र जुन सम्पन्न भइसकेको भुक्तानी गर्न बाँकी रकम जुन पालिकाले 30% हामीले भुक्तानी गरिसक्यौँ, त्यो पाएको रकम भनेको 70% रकम हो। त्यो हामीले पालिकाले त्यो रकम एलोकेसन गरेर छुट्याएर हामीले भुक्तानी गर्न पनि नमिल्ने, माथिबाट पैसा नआउने अवस्था छ। अघिल्लो वर्षको पैसाले नपुगेको हुनाले यस वर्ष चाहिँ 10 लाख रुपियाँ विनियोजन भएको थियो माथिबाट। त्यसपछि यो सुरक्षित नागरिक आवास कार्यक्रम जस्ता पाता गरेर 9 लाख गरेर 19 लाख रुपियाँ सङ्घीय यो सशर्त अनुदान प्राप्त भएकोमा हाम्रो पैसा अझै पनि निकासा नभएको हुनाले हामीलाई भुक्तानी गर्न नसकेको अवस्था छ। त्यो तपाईँहरूले बुझिदिनु होला। अनि अर्को कुरा मलाई एकजनाले के भन्नुभयो भने म कार्यालय प्रमुखको हैसियतले नागरिक तर्फबाट के क्वेसन आयो भने यो पैसा आएर पनि प्रमुख प्रशासकीय अधिकृतले दिन चाहनु भएन भन्ने यहाँबाट त होइन, अर्कै कुनै ठाउँबाट नागरिकबाट आयो। उहाँलाई म तपाईँहरूलाई पनि के कुरा भन्न चाहन्छु भने पैसा नआइकन निकासा गर्न मिल्दैन, अर्को शीर्षकबाट पैसा दिन पनि मिल्दैन, किनभने त्यो रकमान्तर गर्न पनि गाउँसभाले गर्छ, मलाई सम्पूर्ण अधिकार छैन। जुन गाउँसभाले विनियोजन गरेको बजेट छ त्यो बजेटलाई कार्यान्वयन गर्ने मात्रै मेरो अधिकार हो, मेरो बजेट छुट्याउने पनि मेरो अधिकार रहँदैन। अब बजेट छुट्याउने केही आवश्यक पर्यो, आकस्मिक पर्यो भने कार्यपालिका बैठकबाट अनुमोदन हुन्छ। त्यो कार्यपालिका बैठकले गरेको निर्णय पनि गाउँसभाले अनुमोदन गर्नुपर्ने हुन्छ। गाउँसभामा धेरै सदस्यहरू हुनुहुन्छ, अब 49 जना सदस्यहरू हुनुहुन्छ, उहाँहरूले अनुमोदन गर्नुपर्छ। त्यसो भएको हुनाले कार्यालय प्रमुखले पैसा दिएन भन्नु यो अनर्थ रहन्छ। तपाईँहरूले बुझिदिनुहुन्छ भन्ने कुरा आएको छ।
हामीले तपाईँहरूलाई धेरै सहजीकरण गरेका छौँ, किनभने धेरैजसो पालिकाहरूमा ओडामा योजना सम्झौता हुँदैन। धेरैजसो अधिकांश भनौँ न 500 भन्दा माथि पालिकाहरूमा योजना सम्झौता ओडा कार्यालयमा आएर हुँदैन, गाउँपालिकामा आएर गर्नुपर्छ। तर हामीले तपाईँहरूको भौगोलिक असहजताको महसुस गरेर विगतमा पनि वडा वडामा योजना सम्झौता गर्ने र अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। यस वर्ष पनि हाम्रो वडाबाट योजना शाखा प्रमुख र प्रविधि शाखा प्रमुख यो कार्यक्रममा सहभागी हुनुहुन्थ्यो। गडबडी भएको छ। खास त अझै तपाईँहरूलाई हामीले के गरेका छौँ भने सचिव, उपभोक्ता समितिको अध्यक्ष, सचिव र कोषाध्यक्ष 3जना चाहिन्छ यसलाई है। हामीले यो स्थानीय सरकार बाहेकका प्रदेशबाट आउने कार्यक्रममा समिति गठन गर्दाखेरि 3 सदस्य गठन गरेर पठाइदिन्छौँ हामीले, 3 सदस्य। तर तपाईँहरूलाई दुईटा मात्रै आउँदा हुन्छ भनेर हामीले दुईजनाको मात्रै गरे हो। हाम्रो योजना शाखाबाट चित्र घले सरबाट एकदम सहजीकरण भयो जस्तो लाग्छ मलाई। तर यो पैसा ब्याङ्कले नदिने कुरा तपाईँहरूको त ब्याङ्कको सिस्टम र हाम्रो सिस्टम फरक हुन्छ। हामीले पैसा दिन अनुरोध गर्छौँ, उहाँको सिग्नेचर मिलेन भन्नुहुन्छ उहाँले। अब उहाँले पाउनुभयो, किनभने सिग्नेचर नमिलेको व्यक्तिलाई पैसा गयो भने समस्या हुन्छ। उहाँहरूले आफ्नै तरिकाले काम गर्ने हुनाले र हाम्रो तरिका काम गर्ने हुनाले यदि हाम्रो कर्मचारीबाट व्यवधान भएको भए हामी गर्थ्यौँ। अनि यसैमा हाम्रो नवराज गुरुङ सरले थप्नु भएको थियो अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्नुपर्ने हुन्थ्यो। हामीले योजना अभिमुखीकरण कार्यक्रमको लागि भनेरै 2,50,000 रुपियाँ हामीले विनियोजन गरेका छौँ। अनि हामी वडा वडामै वडा अध्यक्षज्यूहरूलाई मैले सूचित गरेको थिएँ, यसपालि हामीले यो ट्रेनलाई अलिकति चेन्ज गर्नु पर्यो, किनभने त्यो योजना सम्पन्न पश्चात भुक्तानी गर्न रकम अप्ठ्यारो भयो, गाह्रो भयो भनेर भन्नुभएको छ नि। त्यो समस्या सुल्झाउनलाई मैले एउटा प्रस्ताव अध्यक्षज्यू समक्ष पनि प्रस्ताव पेश गरेको थिएँ, त्यो म भन्न चाहन्छु यहाँ। जस सबै उपभोक्ता समितिको हामीले पारिका र वाडिका गरेर हामीले आते जाते खर्च र उहाँलाई भत्ता पनि दिन्छौँ, खानाको पैसा पनि त्यही अभिमुखीकरण कार्यक्रमबाट पुग्ने गरी दिन्छौँ। तपाईँहरू पठाइदिनुहोस्, वडा अध्यक्षहरूलाई गाउँपालिकामा पठाइदिनुहोस्, मैले ओरिएन्टेसन दिन्छु उहाँलाई। त्यसपछि ब्याङ्कमा पनि आजै खाता खोल्नुहुन्छ, उहाँले खाता खोलेर आउनुहुन्छ। आइसकेपछि पछि काम सम्पन्न पश्चात सार्वजनिक परीक्षण गएपछि उहाँले लिन गएपछि त पैसा पाइहालिन्छ नि, सजिलो हुन्थ्यो। फुपूको त्यो अपाङ्ग आँखा फुटेको के भन्नुभएको थियो। हाम्रो अपाङ्ग सिफारिस समितिको सदस्य म पनि छु, त्यसमा एकजना एमबिबिएस डाक्टर भनेको चिकित्सक हुनुहुन्छ। त्यसमा त्यो चिकित्सकले हाम्रो कार्यविधि पनि छ अपाङ्ग क्याटेगोराइज गर्ने। अपाङ्ग क्याटेगोराइज भनेको क वर्गको, ख वर्गको, ग घ हुन्छ। क र घ ख वर्गकोले मात्रै अहिले सामाजिक सुरक्षा भत्ता पाएको अवस्था छ, ग र घले पाउनुहुन्न। अब त्यस कारणले चिकित्सकले प्रिस्क्रिप्सन गर्नुभयो भने जुन प्रिस्क्रिप्सन गर्नुहुन्छ उहाँले यस्तो छ भनेर र हाम्रो कार्यविधिसँग ट्याली हुन्छ, त्यो क्याटेगोरी मात्रै हामीले छुट्याउँछौँ। तपाईँले आफ्नो जुन अपाङ्ग हुनुभएको छ उहाँलाई लिएर उपाध्यक्ष यसको संयोजक हुनुहुन्छ, उहाँलाई जानकारी गराउनु होला। हाम्रो बैठक गाउँपालिकामा हुन्छ, हामीले चिकित्सक पनि त्यहाँ बोलाउँछौँ, उहाँले जस्तो प्रिस्क्रिप्सन गर्नुहुन्छ त्यसरी क्याटेगोराइज हुन्छ। तपाईँले त्यो अपाङ्ग भएको व्यक्तिलाई लिएर सम्पर्क गरेर आउन सक्नुहुन्छ, हामी क्याटेगोराइज गर्छौँ। क्याटेगोराइज अब धेरैजसो व्यक्ति सर्वसहमतिको हाम्रो धेरै छलफल भएको विषय हो यो। हामीले यसको राजस्व शिक्षक सर्वसहमतिको 4 लाइन लेख्नलाई हाम्रो गाउँपालिकाले 4000 रुपियाँ लिन्छ राजस्व, 4000, केही हदसम्म रोकिन्छ कि भनेर। अनि उहाँहरू चाहिँ आउनुहुन्छ, हामीले सकेसम्म एक वर्ष एक शैक्षिक वर्ष बस्नुहोस् भनेको छ। यताबाट गाउँपालिकाको शिक्षा समितिलाई के सिफारिस गर्नुहुन्छ भने विद्यालय व्यवस्थापन समितिले तपाईँ हामीले सिफारिस गरेर पठाइदिएछ, त्यता रोकिदिनुहोस् भन्ने कुरा आएको छ। त्यसरी हुँदैन, यहीँबाट रोकेर पठाउनुहोस्, हामी उता कन्फर्मै रोकिन्छ, हामी तपाईँलाई टेकेर निर्णय गर्ने हो, यो बुझिदिनु होला। छ जिल्ला प्रशासन कार्यालय लमजुङले, जिल्ला प्रशासन कार्यालय लमजुङले कुन बेसी सहरदेखि भुजुङ, बेसी सहरदेखि मालिङ, मालिङदेखि भुजुङ यो सबै भाडादर कायम गरेर पठाएको अवस्था छ। अनि कायम गरेर अब पठाएको अवस्था छ। तपाईँहरूले उजुरी दिन पर्यो, धेरै भाडा लिनुहुन्छ भने उजुरी दिन पर्यो। तपाईँले उजुरी दिएकोमा जिल्ला प्रशासन कार्यालयले त्यसमा कारबाही प्रक्रिया अगाडि बढाउँछ। गाउँपालिकाले यो भाडा दर तोक्ने हामीले सिफारिस गर्ने मात्रै हो, उहाँहरूले आफै तोक्नुहुन्छ कि किलोमिटरको आधारमा ग्राभेल छ कि कच्ची सडक छ कि पक्की सडक छ भनेर उहाँले गर्नुभएको अवस्था छ। अब म मालिङमा बस्छु, मालिङको भाडा 350 रुपियाँ छ, बेसी सरल भयो। म इक्जाम्पल दिन्छु, म पनि पब्लिक भेहिकल चढ्ने गर्छु कहिलेकाहीँ।
त्यो पब्लिक भेहिकल चढ्दाखेरि त्यहाँको व्यक्तिले के गर्नुहुन्छ भन्दा आमा बुवाले के गर्नुहुन्छ भन्दा धेरै माया गर्नुहुन्छ सवारी चालकहरूलाई नि, किनभने 300 टाकाले दुःख गरेर लिएर आओस् ला भनेर आफै पनि दिनुभएको मैले धेरै एक्जाम्पल दिएँ। अनि त्यसले गर्दाखेरि यो उजुरी जिल्ला प्रशासन कार्यालयले भाडा दर तोकेको छ। हजुरहरूले सबै समूह मिलेर यदि भाडा दर तोक्ने यहाँ हाम्रो जुन यातायात व्यवस्था समिति छ त्यसलाई के अरे तपाईँहरूले यो कार्यान्वयन गर्नको लागि बढ्न अनुरोध गरेँ। अध्यक्षज्यूको स्वकीय सचिव जुन पालिकाको अध्यक्ष जुन वडाको भयो त्यही वडाको हुनपर्ने हो भनेर भन्नुभएको छ। यो खासमा यस्तो हो, म हजुरलाई स्पष्ट गर्न चाहन्छु, यो गण्डकी प्रदेश पदाधिकारीको सेवा र सुविधा भन्ने एउटा कार्यविधि छ। त्यो कार्यविधिमा वडा सदस्यले भ्रमण भत्ता बाबत कति पाउने, उसले पत्र पत्रिका खर्च बाबत कति पाउने, सञ्चार खर्च बाबत कति पाउने, सबै कुरा तोकेको छ। अरूले स्वकीय सचिव पाउँदैन। गाउँपालिकाको अध्यक्ष अथवा प्रमुखले आफ्नो तजबिजीको अधिकारमा खरिदार सरहको भनेको सहायक चौथो तहको कर्मचारीलाई उसले आफ्नो आवश्यकता अनुसार राख्न र हटाउन पाउने कानुन रूप नै प्रावधान छ। उहाँले आफ्नो वडाको राखे पनि उहाँको तजबिजी अधिकार हो। जस्तै नेपालको प्रधानमन्त्रीले महाधिवक्तालाई आफ्नो अनुकूल राख्न र हटाउन सक्नुहुन्छ, त्यस्तै गाउँपालिका अध्यक्षले नि आफ्नो स्वकीय सचिव, तर त्यो स्वकीय सचिव खरिदार सरहको योग्यता भएको हुनुहुन्छ। अहिलेको हाम्रो गाउँपालिकामा कार्यरत स्वकीय सचिव उहाँ चाहिँ ब्याचलर पास हुनुहुन्छ। त्यसो भएको हुनाले उहाँको योग्यता पुगेको छ, शैक्षिक योग्यता पुगेको छ, अरू तजबिजी अधिकार हो। यो भन्न चाहे। हामी गर्नै सकिएन, बिमा कम्पनीहरूले यो गर्न चाहनु भएन, फाइदा नहुने क्षेत्रमा उहाँहरू लाग्नु भएन। यति भने यो डढेलो लाएर हामीले त्यसलाई न्यूनीकरण गर्न नसकेको अवस्था त्यो हो। अहिले पनि हामीले बाली बिमा कार्यक्रमको लागि पैसा छुट्याएको छौँ कृषि शाखाबाट। अब समस्या त्यही नै आउँछ, किनभने हामीले प्रस्ताव आह्वान गर्छौँ हाम्रो बिमा गरिदिनुहोस् भनेर, उहाँहरूले बिमा गरिदिनुहुन्न। समस्या यस्तो छ।